स्वर्गीय सोपान कार्यक्रमबाट बज्ने बाइबलका वचनहरूलाई विभिन्न देश तथा विदेशहरूबाट सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा फेरि यसरी कार्यक्रम मार्फत स्वागत गर्न पाएकोमा खुसी व्यक्त गर्न चाहन्छु। म कृष्ण भण्डारी काइलो। यतिखेर बाइबलको पुरानो करार, जो बाइबलको 3 अध्याय मात्र भएको योएलको पुस्तकलाई लिएर तपाईहरूमाझ आवाजद्वारा पस्किनको निम्ति उपस्थित भएको छु। यो योएलको पुस्तकमा के लेखिएको छ त भनी वचनलाई वाचन गर्न थाल्नु पहिला मैले तपाईहरूलाई केही त भन्नुपर्छ, नत्र कसरी बुझ्ने भन्ने पनि लागिरहेको हुन्छ। त्यसै भएर पनि यस पुस्तकलाई अवलोकन गर्दा यहाँ संक्षिप्तमा मैले भन्न चाहेँ कि यहाँ योएलको परिवारको विषयमा त्यस्तो खास उल्लेख नभएको कारण योएलको बारे धेरै जानकारी पाउन सकिन, तर पनि केही भन्न चाहिँ पर्छ भन्ने लागेको पनि हो। यहाँ प्राकृतिक विपत्तिका विषयहरू उल्लेख गरिएको पाइएको छ भने ठूलो पवित्र सभा गरिएको र मानिसहरूलाई एकसाथ परमप्रभुको सामुन्ने पश्चाताप र उपवास सहित परमेश्वरमा फर्कन मानिसहरूलाई अर्ती दिएका परमेश्वरको अगमबाणीय वचनले परमेश्वरको कृपा खोज्न मानिसहरूले साँचो पश्चाताप गरेको कुरालाई उल्लेख गरिएको पाइएको छ भने प्रचारको एक नमुना प्रस्तुत गरिएको छ। यसमा केही नमुना संक्षेपमा भन्न चाहन्छु। अध्याय 1 मा 1 देखि 14 सम्म अध्ययन गर्दा सलाहको महामारी भएको पाउँदछौँ भने त्यसरी नै दोस्रो अध्यायमा पुग्दा आफ्ना मानिसहरूलाई परमेश्वरको प्रत्युत्तरमा हामीले 29 गएर हेर्दा आत्मा खन्याउने छु अथवा भनौँ म आफ्नो पवित्र शक्ति खन्याउने छु भन्ने पाउने छौँ। यसरी नै परमेश्वरको नाम पुकार्ने हरेकलाई बचाइनेछ, यानि कि परमप्रभुको नाम लिने हरेकले उद्धार पाउनेछ भनेर 32 उल्लेख भएको पाउँदछौँ। भने यहाँ 3 अध्यायको अन्त्यमा पुग्दा परमेश्वर पिताले आफ्ना मानिसहरूलाई आशिष दिनुभएको र रगतको दोष जुन पछि गएर परमेश्वरले सो म क्षमा गर्नेछु भनी क्षमा गरे पश्चात परमप्रभु सियोनमा वास गर्नुभएको प्रसङ्गले हामीलाई धेरै नै आशिष र ढाडस मिल्दछ। र यसरी यो योएलको पुस्तकलाई पढेर परमेश्वरको कामलाई र उहाँको अनुग्रहका कुरालाई थाहा गर्न सक्छौँ भने पढ्नलाई समय अभाव हुँदा अडियो मार्फत सुनेर पनि थाहा गर्न सक्नेछौँ परमेश्वरको प्रेम कति महान छ भन्ने कुरा। त्यसै भएर पनि यो अडियो तयार गरी यहाँहरूमाझ ल्याइएको हो, किनकि जीवन सुरक्षित र आनन्दित बनाइराख्नका लागि तपाई हामीले बाइबल पढ्न र सुन्न अति आवश्यक छ भन्ने कुरालाई राख्दै र जीवनको साँचो अर्थ र उद्देश्य प्राप्त गर्न बाइबल यस्तो एक पुस्तक हो जसले जीवन जिउन सिकाउँछ भन्ने कुरा पनि जनाउँदछ। यसलाई सुन्दा मात्र पनि धेरै कुरा सिकिने र आशिषको कारण बन्न सक्नेछौँ भन्ने उद्देश्यलाई पूरा गर्दै नेपाल बाइबल सोसाइटीले प्रकाशित गरेको नयाँ संशोधित नेपाली पवित्र बाइबलको पुरानो करार योएलको पुस्तकलाई लिएर म पास्टर कृष्ण भण्डारी काइलो यो योएलको पुस्तकबाट अध्याय 1 देखि 3 अध्यायसम्म मात्र छ, छरितो छ र छिटो सकिने भएकाले यसलाई अवश्य सुन्नुहुन्छ भन्ने आशा राख्दै वाचन गर्नको निम्ति कृष्ण भण्डारी काइलो च्यानलको स्वर्गीय सोपान कार्यक्रमको तर्फबाट उपस्थित भएको छु। लौ सुन्नुहोस् बाइबलको यो योएलको पुस्तकबाट अध्याय 1 देखि 3 सम्म।
योएल अध्याय 1, सलाहहरूको आक्रमण। पतुएलका छोरा योएल कहाँ आएको परमप्रभुको वचन। हे अग्रजहरू हो, यो कुरा सुन। हे देशका सबै बासिन्दा हो, ध्यानसित सुन। के तिमीहरूका दिनमा अथवा तिमीहरूका पिता पुर्खाका दिनमा यस्तो कहिल्यै भएको थियो? तिमीहरूका छोरा छोरीहरूलाई यो कुरा बताओ र तिमीहरूका छोरा छोरीहरूले उनीहरूका छोरा छोरीहरूलाई बताउन् र उनीहरूका छोरा छोरीहरूले आगामी पुस्तालाई बताउन्। जे कुरो सलहहरूको बथानले छोडे, ती ठुला ठुला सलहले खाए। जे ठुला ठुला सलहले छोडेका थिए ती जवान सलहले खाइहाले, जे जवान सलहले छोडेका थिए ती अरू सलहहरूले खाइहाले। हे मतवाला हो, जाग र रो। हे सबै दाख मध्य पिउने हो, नयाँ दाख मध्यको निम्ति विलाप गर, किनकि त्यो तिमीहरूका ओठैबाट खोसिएको छ। अनगन्ती संख्या भएको एउटा शक्तिशाली जातिले मेरो देशलाई आक्रमण गरेको छ। त्यसका दाँतहरू सिंहका दाँतहरू जस्तै छन् र त्यसका दारा सिंहनीका जस्तै छन्। त्यसले मेरा दाखका बोटहरू उजाड पारिदिएको छ र मेरा नेभाराका बोटहरू सखापै पारिदिएको छ। त्यसले तिनका बोक्राहरू लाछेर नाङ्गो पारेर फालिदिएको छ। तिनका हाँगाहरू सेतै बनाइएको छ। आफ्नो तरुणी अवस्थाको पतिको निम्ति भाङ्रा लगाएर विलाप गर्ने कन्या केटीले झैँ विलाप गर। परमप्रभुको भवनमा अन्न बलि र अर्घ बलि चढाउन बन्द भएका छन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू विलाप गर्दछन्। खेतहरू उजाड पारिएका छन्, जमिन सुक्खा भएको छ, अन्न नष्ट भएको छ, नयाँ दाख मध्य सुकिहाल्यो, तेल पनि सुकिहाल्यो। हे किसान हो, निराश हो, हे दागबारी लाउनेहरू हो, विलाप गर। गहुँ र जौका निम्ति अफसोस गर, किनभने खेतको फसल नष्ट भएको छ। दागको बोट ओइलायो, नेभाराको बोट सुक्यो, अनार, खजुर र स्याउको बोट अर्थात् खेतका सबै रुखहरू ओइलाएका छन्। निश्चय नै मानिस जातिका सन्तानको आनन्द सुकी गएको छ। पश्चातापको आह्वान। हे पुजारी हो, भाङ्रा लाएर शोक गर। हे वेदीका सेवक हो, विलाप गर। हे मेरा परमेश्वरका सेवक हो, भाङ्रा लाएर रात बिताओ, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अर्घ बलि रोकिएका छन्। पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ। परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र धर्म गुरुहरू भेला गराएर परमप्रभुको पुकारा गर। हाय त्यो दिन, किनकि परमप्रभुको दिन नजिकै छ। त्यो त सर्वशक्तिमानको तर्फबाट सर्वनाश जस्तै आउनेछ। खानेकुरा के हाम्रा आँखाकै सामु नष्ट भएन र? आनन्द र हर्ष परमेश्वरको भवनमा बन्द गरिएको छैन र? बिउहरू माटोका डल्ला मुनि चाउरिए, ढिकुटीहरू उजाड पारिए, अन्नका भण्डारहरू नष्ट भए, किनकि अन्न सुकी गएको छ। पशुहरूको बगाल कसरी विलाप गर्छन्, गाई गोरुका बथानहरू विचलित भएका छन्, किनकि तिनीहरूका निम्ति खर्क छैन। भेडाका बगाल पनि कष्टमा परेका छन्। हे परमप्रभु, म तपाईमा पुकारा गर्दछु, किनकि खोला खर्कहरू आगोले भस्म पारेको छ र आगोका ज्वालाले वनका रुखहरूलाई जलाइदिएको छ। वनका पशुहरूले पनि तपाईमा दुहाई दिन्छन्, किनभने पानीका खोलाहरू सुकी गए र आगोले वनका खर्कलाई भस्म पारेको छ। योएल अध्याय 2। सलहहरूको हुल। सियोनमा तुरही फुक, मेरो पवित्र डाँडामा चेतावनी ध्वनि बजाओ। देशमा बस्नेहरू सबै थरथर कामुन्, किनकि परमप्रभुको दिन आउँदैछ, त्यो नजिकै छ। अन्धकार र उदासी दिन, बादल र बाक्लो अँध्यारोले ढाकेको दिन, पर्वतहरूमा प्रभात फैले झैँ एक ठुलो र शक्तिशाली सेना आउँछ। त्यस्तो अघि कहिल्यै भएको थिएन, न त फेरि पुस्ता पुस्तासम्म कहिल्यै हुनेछ। तिनीहरूका अघि अघि आगोले भस्म पार्छ र तिनीहरूका पछि पछि आगो ज्वाला दन्कन्छ। तिनीहरूका सामुन्ने भूमि अदनको बगैँचा जस्तो छ, तिनीहरूका पछि उजाड मरुभूमि जस्तो छ। तिनीहरूदेखि केही पनि उम्कने छैन। तिनीहरूको अनुहार घोडाहरूको जस्तै छ, तिनीहरू युद्धका घोडचढीहरू झैँ कुद्छन्। रथहरू कुदेको आवाज झैँ पहाडका टाकुरामा ती कुद्छन् झिझा मिजाहरूलाई भस्म गर्ने आगोका ज्वालाको आवाज झैँ, लडाईँको निम्ति पंक्ति बाँधेको बलियो सेना झैँ। तिनीहरूलाई देख्दा जाति जातिहरू शोकित हुन्छन्, हरेक अनुहार पहेँलो हुन्छ। तिनीहरूले वीर योद्धाहरूले झैँ आक्रमण गर्छन्। तिनीहरू सिपाहीहरू झैँ पर्खाल चढ्छन्। तिनीहरू आफ्ना पंक्ति नबिगारिकन प्रत्येक एउटै पंक्तिमा हिँड्छन्। तिनीहरू एउटाले अर्कालाई धक्का दिँदै हिँड्दैनन्। प्रत्येक आफ्ना आफ्नै पंक्तिमा सिधा अघि बढ्छन्। तिनीहरू आफ्ना पंक्ति नबिगारी शत्रुका रक्षकहरूभित्र पस्छन्। तिनीहरू सहरलाई आक्रमण गर्छन् र पर्खाल माथि माथि कुद्छन्। तिनीहरू घरका झ्यालहरूमा चोरहरू झैँ प्रवेश गर्छन्। पृथ्वी तिनीहरूका सामुन्ने काम्छ, आकाश थरथराउँछ, सूर्य र चन्द्र अँध्यारा हुन्छन् र ताराहरूले आफ्नो चमक दिँदैनन्। परमप्रभु आफ्नो सेनाको अघि गर्जनुहुन्छ, उहाँको फौज अनगन्ती छ र उहाँको हुकुम पालन गर्नेहरू शक्तिशाली छन्। परमप्रभुको दिन महान र साह्रै डरलाग्दो छ, त्यो कसले सहन सक्छ र? आफ्नो हृदयलाई हटाओ। परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। कसले जान्दछ, कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्न बलि र अर्घ बलिहरू। सियोनमा तुरही फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ, मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर, धर्म गुरुहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल, दुलहा आफ्नो कोठाबाट र दुलही आफ्नो भित्री कोठाबाट निस्कुन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू मन्दिरको दलान र वेदीका बीचमा रोउन्। तिनीहरूले भनुन्, हे परमप्रभु, आफ्नो प्रजालाई बाँकी राख्नुहोस्, आफ्नो उत्तराधिकारीलाई गिल्लाको पात्र हुन र जाति जातिहरूका बीचमा हेलाको शब्द हुन नदिनुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् त भनी अन्य जातिहरूले किन भन्न पाउन्? परमप्रभुको प्रत्युत्तर। तब परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुहुनेछ र उहाँले आफ्नो प्रजालाई
चिठाउनुहुनेछ।
परमप्रभुले आफ्नो प्रजालाई यसो भनेर जवाब दिनुहुनेछ, म तिमीहरूलाई नयाँ अन्न, दाख मद्य र तेल पठाइदिनेछु र तिमीहरू सम्पूर्ण तृप्त हुनेछौ। जाति जातिहरूका बीचमा फेरि कहिल्यै म तिमीहरूलाई गिल्लाको पात्र हुन दिने छैन। म उत्तरतिरबाट आएको सेनालाई तिमीहरूदेखि टाढा खेदिदिनेछु। म त्यसलाई बाँझो र उजाड देशमा धपाइदिनेछु। त्यसको अघिल्लो पंक्तिलाई पूर्वको समुद्रमा र त्यसको पछिल्लो पंक्तिलाई चाहिँ पश्चिमको समुद्रमा हटाइदिनेछु। अनि त्यसको गन्ध, त्यसको सडेको दुर्गन्ध माथि उठ्नेछ। निश्चय नै उहाँले ठुला ठुला काम गर्नुभएको छ। ए देश नडरा, त खुसी भएर रमाहट गर। निश्चय नै परम प्रभुले ठुला ठुला कामहरू गर्नुभएको छ। ए जङ्गली पशु हो, नडराऊ, किनकि खुला खर्कहरू हरिया भइरहेका छन्, रुखमा फलहरू फलिरहेछन्, नेभाराका बोट र दाखका बोटले प्रशस्त फलहरू दिन्छन्। ए सियोनका मानिस हो, खुसी हो, परमप्रभु तिमीहरूका परमेश्वरमा रमाहट गर, किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ। शरद र वसन्त दुवै झरी पहिलेको झैँ पठाइदिनुहुन्छ।
तब खलाहरू अन्नले भरिनेछन्, घैलाहरू नयाँ दाखमद्य र तेलले भरेर पोखिनेछन्। म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुलो सलह, जवान सलह र अरू सलह अर्थात् मैले तिमीहरूका बीचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। तिमीहरू अगाउन्जेल प्रशस्त खान पाउनेछौ र तिमीहरूका निम्ति उदेकका काम गर्नुहुने परमप्रभु तिमीहरूका परमेश्वरका नाउँको प्रशंसा गर्नेछौ। मेरो प्रजा फेरि कहिल्यै लज्जित हुने छैन। तब म इजरायलको बीचमा छु र म परमप्रभु तिमीहरूका परमेश्वर हुँ र म बाहेक अरू कोही छैन भनी तिमीहरूले जान्नेछौ। मेरो प्रजा फेरि कहिल्यै लज्जित हुने छैन। परमप्रभुको दिन। त्यसपछि म मेरा आत्मा सबै मानिसमाथि खन्याउनेछु। तिमीहरूका छोरा छोरीहरूले अगमवाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खन्याउनेछु। आकाश र पृथ्वीमा म अचम्मका कामहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाका मुस्लाहरू। परमप्रभुको त्यो महान र भयंकर दिन आउनुभन्दा अघि सूर्य अँध्यारोमा र चन्द्र रक्तमा परिवर्तन हुनेछन्। परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ, किनकि परमप्रभुले भन्नु भए अनुसार सियोन पर्वत र यरूशलेममा परमप्रभुले बोलाउनु भए अनुसार बाँचेकाहरूको छुटकारा हुनेछ। योएल अध्याय 3। जाति जातिहरूको न्याय। ती दिनहरूमा र त्यसै बेला जब म यहूदा र यरूशलेमको सौभाग्य फर्काउनेछु, तब म सबै जाति जातिहरूलाई भेला गर्नेछु र तिनीहरूलाई यहोशापातको बेसीमा ल्याउनेछु। त्यहाँ मेरा प्रजा अर्थात् मेरो निज उत्तराधिकारी इजरायलको निम्ति, जसलाई उनीहरूले जाति जातिहरूका बीचमा छरपष्ट पारे र मेरो देश भाग भाग गरे, उनीहरूलाई म दण्ड दिनेछु। उनीहरूले मेरो प्रजामाथि चिट्ठा हाले र वेश्यागमनको निम्ति केटा बिक्री गरे र केटीलाई बेचेर दाखमद्य पिउने गरे। अब ए टुरोस र सिदोन र पलिस्तीका सबै क्षेत्रका मानिसहरू हो, मेरो विरुद्धमा तिमीहरूको के छ? के मैले गरेको कुनै कामको निम्ति तिमीहरू मलाई साटो लिँदछौ? यदि तिमीहरूले साटो लिइरहेका छौ भने त्यो तिमीहरूकै थाप्लोमा म चाँडै खन्याइदिनेछु, किनकि मेरा सुन र चाँदी र सबै असल असल चिजहरू तिमीहरूले आफ्ना मन्दिरहरूमा लगेका छौ। तिमीहरूले यहूदा र यरूशलेमका मानिसहरूलाई तिनीहरूका घरबारदेखि टाढा पठाउनलाई ग्रीकहरूका हातमा बेच्यौ। हेर, तिमीहरूले तिनीहरूलाई बेचेका ठाउँहरूबाट म तिनीहरूलाई निकाल्नेछु र तिमीहरूले दिएको साटो म तिमीहरूकै थाप्लोमा खन्याइदिनेछु। म तिमीहरूका छोरा छोरीहरूलाई यहूदाका मानिसहरूका हातमा बेचिदिनेछु र तिनीहरूले यिनीहरूलाई टाढाको एक जाति अर्थात् सबाका मानिसहरूलाई बेचिदिनेछन्, परमप्रभुले भन्नुभएको छ। जाति जातिहरूका बीचमा यो घोषणा गर, लडाईँको निम्ति तयार हो, योद्धाहरूलाई सुनाऊ, लडाईँ गर्ने सबै मानिसहरू नजिक आएर आक्रमण गरून्। तिमीहरूका हलोका फालीहरू पिटेर तरवार र तिमीहरूका छिमल्ने हँसियाहरू पिटेर भाला बनाऊ। कमजोरीहरूले भनुन्, म बलियो छु। हे चारैतिरका जाति जाति हो, चाँडो आओ र तिमीहरू त्यहाँ एकसाथ भेला हौ। हे परमप्रभु, तपाईँका शूरवीरहरूलाई तल ल्याउनुहोस्। जातिहरू सुर्युन र यहोशापातको बेसीमा अघि बढुन्, किनकि त्यहीँ नै म चारैतिरका जाति जातिहरूको न्याय गर्नलाई बस्नेछु। हँसिया चलाओ, किनकि कटनीको समय भइसकेको छ। आओ, दाखमद्यहरू कुल्च, किनकि दाखको कोल भरिएको छ र पिपाहरू भरिएर पोखिँदैछन्। उनीहरूको दुष्टता ज्यादै भइसक्यो। फैसला गरिने बेसीमा धुइरो धुइरो छ, किनकि फैसला गरिने बेसीमा परमप्रभुको दिन नजिक आएको छ। सूर्य र चन्द्र अँध्यारा हुनेछन् र ताराहरूले आफ्नो चमक दिने छैनन्। परमप्रभु सियोनबाट गर्जन हुनेछ र यरूशलेमबाट उहाँले आफ्नो उच्च स्वर सुनाउनु हुनेछ। आकाश र पृथ्वी थरथर काम्नेछन्, तर परमप्रभु आफ्नो प्रजाको निम्ति शरणस्थान, इजरायलका मानिसहरूका निम्ति गढ हुनुहुनेछ। परमेश्वरका मानिसहरूलाई आशिष। तब पवित्र पर्वत सियोनमा वास गर्ने परमप्रभु तिमीहरूका परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्नेछौ। यरूशलेम पवित्र हुनेछ र कुनै विदेशीहरूले त्यसलाई फेरि कहिल्यै आक्रमण गर्ने छैनन्। त्यस दिन पहाडहरूबाट नयाँ दाखमद्य चुहुनेछ र डाँडाहरूमा दुध बग्न लाग्नेछ। यहूदाका सबै खोल्साहरूमा पानी बग्न थाल्नेछ र परमेश्वरको भवनबाट एउटा मूल फुटेर सित्तिमको उपत्यकालाई भिजाउनेछ। तर यहूदाका मानिसहरूमाथि अत्याचार गरेका हुनाले जहाँ उनीहरूले निर्दोष रगत बगाएका थिए, मिश्र देश उजाड हुनेछ र एदोम चाहिँ रुखो मरुभूमि हुनेछ। यहूदा सदा सर्वदाको निम्ति र यरूशलेम पुस्तौं पुस्तौंसम्म मानिसहरूका वासस्थान हुनेछन्। तिनीहरूको रगतको दोष जो मैले क्षमा गरेको छैन, सो म क्षमा गर्नेछु। परमप्रभु सियोनमा वास गर्नुहुन्छ।